काभ्रेको धुलीखेल नगरपालिका 2मा नेपाल रेडक्रस सोसाइटीले कोरियन रेडक्रसको सहयोगमा बनाएको 76 लाख लागतको भवन हस्तान्तरणको दिनमा समेत खर्चको विवरण सार्वजनिक गरेन। करिब एक रोपनी जग्गामा रहेको भवन हेर्दा राम्रो देखिए पनि भवन चर्कन थालेको छ। शुक्रबार तामझामले भवन हस्तान्तरण भए पनि स्थानीयहरूले गुणस्तरहीन भवन बनेको गुनासो गरेका छन्। नेपाल रेडक्रस सोसाइटीका सभापति सञ्जीव थापाले भवनहरू स्थानीय तहलाई हस्तान्तरण गर्नुभएको हो। रेडक्रस सोसाइटीले धुलीखेल नगरपालिका 2 रबी ओपीमा नागार्जुन 22 धारा जेबीसँग ठेक्का सम्झौता गरी निर्माण गरिएको भवन कर्मचारीको आवास सहित 9वटा कोठा, 2 कोठे शौचालय र उपकरण सहितको रहेको छ। हस्तान्तरण गरेको स्वास्थ्य चौकीहरूमा धुलीखेल नगरपालिका 2 रबी ओपी स्वास्थ्य चौकीमा व्यापक अनियमितता भएको स्थानीयहरूले आरोप लगाएका छन्।
स्वास्थ्य संस्थामा हुनुपर्ने इक्विपमेन्टहरू के पनि छैन। यो चाहिँ जनतालाई छारो आँखामा छारो हाल्ने हिसाबले चाहिँ ए यत्रो यत्रो काम गर्यो, यस्तो गर्यो भनेर तामझामका साथ उद्घाटन गर्ने काम भएको छ। यसमा हुनुपर्ने कुरा चाहिँ यो कमिसनले मात्रै यो सम्पन्न भएको जस्तो देखिन्छ। बाहिरभित्र कुनै पनि ठाउँमा चाहिँ फिनिसिङदेखि हरेक कुराहरू भएको छैन। भित्र जाँदाखेरि अहिले कुनै पनि त्यहाँ स्वास्थ्य चौकीमा हुनुपर्ने कुराहरू केही पनि छैन, केही भद्रगोल अवस्थामा छ।
भवन बनाउँदै गर्ने क्रममा पनि भवनको मापदण्ड विपरीत बनेको कारणले एउटा एकचोटि तयार भइसकेको यो छानो पनि राखिसकेको भत्काएर बनाएको ठेकेदारले चाहिँ कमजोरी गरेको हो। यसमा अब हामीले च्याप्ने भन्दा पनि बढी सोसाइटीले च्याप्नु पर्थ्यो। त्यसमा त्यो चाहिँ हामीले त मापदण्ड के हो भन्ने पनि थाहा नहुने, त्यो यो पुरै सिमेन्टबाट यो छानो सबै बनाइसके भत्काएर बनाएको।
भवन हस्तान्तरणको दिन भवन परिसरमा लागतको बारेमा केही पनि लेखिएको थिएन। रेडक्रस अध्यक्ष थापाले 76 लाखको लागत भने पनि त्यहाँ बजेटको बारेमा जानकारी गराइएको थिएन।
छैन, बाहिरबाटै यस्तो गरी सिसा समाउँदाखेरि बाहिरबाटै सर्छ झ्याल। अनिखेरि ग्रिल राखेको छैन। यस्तो ठाउँमा के गरी बसेर काम गर्ने भने 6 महिना वर्ष दिनसम्म हुन्छ यो तपाईँहरूको। अनिखेरि त हामीलाई भनिरहनु नपुगेसम्म आइरहन्छ भने हिजो हामीलाई।
धुलीखेल नगरपालिकाकी उपमेयर विमला कुमारी शर्माले गलत भएको भए कारवाही गरिने दृढता व्यक्त गर्नुभयो।
यसको अनुगमन हामी धुलिखेल नगरपालिकाले गर्छौँ। यसमा कति खर्च लाग्यो, कति चाहिँ भयो यसमा भन्ने कुराहरूको र यसमा कस्ता औषधिहरू, औजारहरू, यसमा भौतिक पूर्वाधार व्यवस्थाहरूभित्र के कस्ता छन् भन्ने कुराहरू अब अहिले हामीले बाहिर सरसर्ती हेरेका छौँ, तर भित्री रूपमा चाहिँ हामी यसलाई यसको हिसाब किताब, यसको के कसरी बनेको छ भन्ने कुराहरू हामी अवश्य पनि खोजी गर्छौँ।
काभ्रे पलाञ्चोकमा 2072 सालको भूकम्पले 43वटा स्वास्थ्य संस्थाहरूको भवन पूर्ण रूपमा क्षति पुगेको थियो। अन्य स्थानमा निर्माण गरिएको भौतिक पूर्वाधार पनि कमसल भए पनि रबिओपी वासीले भने हस्तान्तरण भएको भवनबारे प्रश्न उठाउँदै छानबिनको माग गरेका छन्। न्युज 24 का लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।